भने सङ्गठनको शक्तिले मात्रै हामीले हाम्रो असफलतामा सफलता प्राप्त गर्ने सबभन्दा ठुलो हाम्रो हतियार हो भने AK-47 bomb बारुद भन्दा पनि ठुलो हतियार चाहिँ तपाईँ हाम्रो युनिटी हो, तपाईँ हाम्रो एकता हो। जबसम्म हामी एक भएर एकता हुन सक्दैन तबसम्म कुनै पनि सङ्घर्षमा हामी विजय हासिल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि कुनै पनि कार्य कठिनभन्दा कठिन कार्यलाई हामीले जित हासिल गर्नुको निम्ति सबभन्दा पहिलो कुरा हाम्रोमा आवश्यक छ। र आज हामीले सङ्गठनको काम गर्नु जाँदाखेरि हामी त्यो जो जो हाम्रो सङ्गठनमा हामीसँग छ, जो जो हाम्रो पार्टीसँग सम्बन्धित छ, हामी त्यहाँ मात्रै गएर हाम्रै मान्छेलाई मात्रै लिएर हामीले मिटिङ गर्दैछौँ। तर अब हामी हरेक कार्यकर्ताकोमा एउटा प्रण हुनुपर्छ, तपाईँ हामी अब विपक्षी पार्टीको नेतृत्वको घरमा पनि जानु सक्नुपर्छ, डन्ठा र मुङ्ग्रो बोकेर जानु पर्दैन, तर हामीले हाम्रो कन्सेप्ट क्लियर गरेर खदा बोकेर जाउँ न, मेसेज हुन्छ। विपक्षी पार्टीको घरमा जाउँ, नेताको घरमा जाउँ, डन्ठा मुङ्ग्रो बोकेर होइन, खदा बोकेर जाउँ त, खदा बोकेर जाउँ। र त्यसले गर्दा फेरि एउटा महान व्यक्तिले भनेछ क्या त, सोच बदलो सितारे बदल जाएंगे, नजर बदलो नजारे बदल जाएंगे।
आन्दोलन 105 दिनको आन्दोलन काल पश्चात जुन चाहिँ पार्टीको के अरे उयो चेन्ज भयो, परिवर्तन भयो र त्यसले गर्दाखेरि यो आज भनौँ प्रथम मिटिङ नै हो, सभा नै हो। यो सभा युवाहरूलाई प्रत्येक समष्टिको कार्यकर्ताहरूलाई लिएर अनि जिल्ला अनि महकुमा समितिका कार्यकर्ताहरूलाई लिएर चाहिँ यो सभा आयोजना गरेको थियो र उहाँहरूलाई बुस्टअपको निम्ति चाहिँ यो कार्यक्रम जस्तै छन्, यथावत छन्।
सुन न, धेरै वर्षको
तर पनि अझ हामीले कतिवटा ठाउँमा अब काम गर्नुपर्छ, किन भन्दाखेरि अब मिरिक म्युनिसिपालिटीमा त हामीले हार खाएको, यसलाई एक्सेप्ट गर्नुपर्छ हामीले। त अहिले अझै होमवर्क गर्नुपर्ने हामीले देख्यौँ अनि सँगसँगै यहाँ मिरिकका साथीहरूलाई पनि अलिकति ऊर्जा होस् भन्नको खातिर नै यो सभा पनि यहाँनिर राखिएको यो हो कि युवाहरू एकत्रित छौँ, एकबद्ध छौँ। भोलिको दिनमा गएर जस्तै परिस्थिति आयो भने पनि जुझ्नको निम्ति पनि फेरि हामी तयार छौँ भन्न चाहेको।
युवा मोर्चाको लक्ष्य के मान्छ युवा मोर्चाले अहिले?
युवा बसेको गोर्खाहरूको लक्ष्य नै गोर्खाल्यान्ड हो, युवा मोर्चाको लक्ष्य पनि अवश्य गोर्खाल्यान्ड हो, तर त्यसलाई संवैधानिक प्रकारले मतलब
चुनाव जति बेला आउँछ, चुनावको परिस्थितिमा हामीले कुन रणनीति अपनाउनु पर्छ पहाडको सर्वाङ्गीण विकासको लागि, साथसाथै पहाडलाई शान्ति राखेर यहाँको रोजगार समस्या, अन्य विकासमूलक कुराहरूमा हामीले जीटीएलाई अझ बलियो र सक्षम बनाउनुको निम्ति चुनावी रणनीतिमा नै निर्भर गर्छ। अहिले नै यो सबै कुराहरू खुलस्त पार्न हामी सक्दैनौँ। अहिले चुनाव हुने छाँटकाँट पनि छैन। सबैले नै पहाडमा शान्ति आयो, शान्ति भइरहेको छ, यो देखिरहेको छ अनि सबैले बुझिरहेको छ, सबैले खुलस्त रूपमा उहाँहरू हिँडिरहेको छ, बसिरहेको छ, कमाइहरू भइरहेको छ, व्यवसाय। हाम्रो सन्तानहरू पनि त्यहाँ छ अनि सिक्किम राज्यमा बसोबास गर्ने हाम्रो सन्तान पनि हाम्रो दार्जिलिङ पहाडप्रति सकारात्मक सोच छ, उहाँहरूको पनि सन्तान छ। यसोस्ले गर्दाखेरि यदि पश्चिम बङ्गाल र सिक्किम राज्यको सुमधुर सम्बन्ध स्थापित भयो भने त्यसको सर्वप्रथम एकदमै सकारात्मक प्रभाव दार्जिलिङ पहाडलाई बन्छ। यसोस्ले गर्दाखेरि गत जुन प्रकारले हामीले 27 तारिक मार्चको दिन माननीय मुख्यमन्त्री पवन कुमार चामलिङलाई भेट्यौँ। 32 वर्षसम्म सिक्किम र हाम्रो बिचमा भएको ठुलो सानो समस्याहरूलाई चाहिँ अहिले समाधान भएर गएको छ। र
विशेष गरी अहिले
कोही बेला फेरि टिप्ने, कोही बेला फेरि हुँदैन भन्ने, फेरि हुन्छ भन्ने, अनि GTA 2 खारेज गर्ने माग यो चाहिँ मलाई नभनेर यो चाहिँ पश्चिम बङ्गाल सरकारलाई भनेको भए अति उत्तम हुन्थ्यो। अब मलाई भनेर यहाँ पेपर दिएर त हुँदैन, खारेज गर्नुको लागि पनि केही कारणहरू देखाउनुपर्छ। तर जति बेला जीटीए यहाँ स्थापित भएर जीटीएको काम गर्न थाल्यो, आज हेर्नुहोस् मैले कुनै।